जुन यो देखिरहेको दृश्य भनेको चाहिँ मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 सामलिङको हो। र यसै वर्ष पनि मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 सामलिङले चाहिँ सदा चाहिँ आफ्नो राईहरूको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति, परम्पराको जगेर्ना गर्ने उद्देश्यका साथ यसै वर्ष पनि मोरङ मिक्लाजुङ सामलिङले सदा चाहिँ आफ्नो कला संस्कृति, कला भाषा, संस्कार, संस्कृति, साकेलासिली नाचको प्रस्तुत गर्दै विभिन्न ठाउँ क्षेत्रहरूमा गएर आफ्नो संस्कार संस्कृतिलाई झल्काउँदै यसै वर्ष पनि मोरङ मिक्लाजुङ सामलिङले चाहिँ विविध रूपमा कार्यक्रम गर्दै यस वर्षको साकेलासिली येलेदुङ 5085लाई समापन कार्यक्रम सम्पन्न गरिएको छ।
बेलटार उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। मनकुमार राई लेटाङ नगरपालिका 8 रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। श्री हिमाली सामुदायिक वन उपभोक्ता समिति संस्था या हाम्रो के अरे मिक्लाजुङ 5 कि हिमाली सामुदायिक वनले रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरेर विष्णु राई सामलिङ हाल पथरी हुनुहुन्छ, उहाँले 4800 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
विशाल हेमन भाइ किसान टाढोबाट ढोल बजाउनु पर्छ।
तपाईँहरूलाई पनि धन्यवाद।
श्री हिमाली सामुदायिक वनका अध्यक्ष श्री डिकपाल राईज्यूलाई यस स्थानमा म बोलाउन आग्रह गर्दछु। यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। डिकपाल राईज्यू, तालीको वर्षा हुनु पर्यो, यतिको मान्छेले दुबो मरो यो पृथ्वी तान्नु पर्यो है। लाइन लाइन राखेर दोसलाई दोसलाई ल लाइन ताली चाहिँ बजाउनु पर्यो, ढोलको आवाजमा ढङढङ आओस्।
अलिक नजिक आएर बजाउँदा त राम्रो हुन्थ्यो।
अगाडि जानु मामा लगाइदिनु न दोसर। त्यसै गरेर श्री मिक्लाजुङ 5 स्थित श्री सरस्वती आविका प्रिन्सिपल श्री त्रिलोचन दाहालज्यूलाई पनि यस स्थानमा आइदिनु हुन अनुरोध गर्दछु। यहाँ लाइनमा कुर्सी मिलाइदिनु है, यहाँ भाइहरूलाई कुर्सी मिलाइदिनु त। यहाँ कुर्सी राखिदिनुहोस् है, यहाँ सरहरूलाई यो अगाडि राख्दा पनि केही फरक पर्दैन, अगाडिबाट बस्दै जानुहुन्छ है। ढोल पनि बजाउनु, ताली पनि बजाउनु, सुन्दै पनि जानुहोस्। एउटा कामले धेरैवटा काम पनि गर्नुपर्नेछ। त्रिलोचन सरज्यूलाई पनि अगाडि आइदिनु हुन आग्रह गर्दछु। सर ढिलो नगरिकन आइदिनुहोस् है। कता हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो कि जानुभयो? गइसक्नुभयो? ल यो लाइट देखाउनुहोस्। ल धन्यवाद। यसै गरेर चन्द्रबहादुर राई, म नाम फटाफट भन्छु, तपाईँहरू आउनुहोस् है। चन्द्रबहादुर राई, हस्तबहादुर राई, जसबहादुर राई, लालमाया राई, तेजबहादुर राई, श्याममाया राई, गणबहादुर राई, उद्धव राई, लालबहादुर राई, भक्तप्रसाद राई, भीममाया राई, डम्बर कुमारी राई। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू नाम सुनेर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। समयलाई ख्याल राखिदिनु हुन, हामीसँग धेरै छैन, मैले मात्र बोल्ने काम छ, तपाईँहरूले सुनिदिने काम छ यो पश्चात। ल thank you. बोलाएँ हजुर, अगाडि आइदिनुहोस् है। यो मेलेले बस्दै जानुहोस्, मेलेले बस्दै जानुहोस्, कुर्सीमा बस्दै जानुहोस् हजुरहरू। कुर्सी पुगेन भने प्रायः उपलब्ध गराइदिनु होला आग्रह गरेँ भाइ बहिनीहरूलाई। समय छोटो छ, रफ्तारमा जानु पर्यो। यो कार्यक्रम सिस्टमेटिक हुन्छ, समयको लु छिटो छिटो गरिदिनुहोस् ल। नाम सुन्नु भएन फेरि बादमा गर्नु पर्दैन हो। ल ल ठिक छ, ठिक छ, अहिले राखेँ, आइहाल्नुभयो भने लगाइदिनु होला है, सबैलाई सबैलाई सम्झौँ ल। अब मभन्दा माथिल्लो लेभलमा छ भने मैले पनि भन्दै जानेछु, गर्दै जानेछु। म तपाईँहरूको सरसल्लाह र सुझावलाई मैले सिरोपर राख्ने बाचासहित मैले यस वर्षको तेलेदिङ सम्वत 5085 मा हामीसँग बजेट जिरो थियो। यो मैले पुनः पनि दोहोऱ्याएँ, निन्द्रा लागेन रातभरि मनभित्रको कुराहरू भन्नुपर्दा आज यसरी समापन गर्नु पाउँदाखेरिमा साँच्चै यो हुल उपस्थित गर्नु पाउँछु जस्तो लागेको थिएन। मलाई भित्रबाट अहिले आँखामा आँसु आइरहेछ। म यो स्थानबाट मैले बोलिरहेको छु, जहाँ मलाई धेरै भाइ बहिनीहरूले, मेरा बुवा मम्मीहरूले पनि मलाई आग्रह गर्नुभयो। मैले त्यो आग्रहलाई सिरोपर गरेँ, जाने नजाने र यहाँसम्म आइपुगेँ।
जाउँ न सिधा भए न पर।
यो यहाँसम्म आइपुग्न भनेको हजुरहरू जस्तो बुवा मम्मीहरूको, यहाँहरूको अग्र दाजुभाइ सल्लाहकारहरू, मभन्दा बुद्धिजीवीहरूको सरसल्लाहले गर्दा हामी किराँत राईका यहाँसम्म आइपुगेको छौँ। र भन्नुपर्दा मिक्लाजुङ गाउँपालिकामा किराँत राई आएका 9वटा वडाहरूमा हेर्दाखेरिमा सबैभन्दा बेटर, सबैभन्दा राम्रो र वाह वाह ताली पाउनु भएकोमा किराँत राई आएका मिक्लाजुङ 5को बोल्दै पनि गएँ, मैले बोल्नुपर्ने धेरै छ। यस पश्चात हामीले एलेदोङ 5085 को साकेला स्टार्टिङ गर्नुभन्दा अगाडि के कस्तो थियो त्यो म जान्दिनँ, मलाई भन्दा सम्पूर्ण जानकारी यहाँ उपस्थित हुनुभएका आमा बुवा भाइ बहिनीहरूलाई थाहा छ। पुनः हामी यो 5085 एलेदोङ सम्वतमा साकेला हामीले जुन दिनदेखि स्टार्टिङ गऱ्यौँ, स्टार्टिङ गर्दाखेरिमा हामी जिरो लेभलमा थियौँ। अब तपाईँहरूलाई मनभित्रको कुराहरू सबै सेयरिङ गर्छु। हामीसँग एक पैसा पनि थिएन, यो मलाई भन्दा तपाईँहरूलाई पनि थाहा छ। राति निन्द्रा लागेन, म अब चेयरम्यान तपाईँहरूले मानिदिनु भयो, अध्यक्ष मलाई मानिदिनु भयो, बनाउनु भयो, ठुलो ज्यान देखेर धेरै बोल्छ भनेर नै राखिदिनु भयो होला, मलाई जिम्मेवार दिनुभयो, तर जिम्मेवारबाट म पन्छिए जस्तो लाग्दैन। यदा कदा मैले हजुरहरूलाई समय नपुग्दाखेरिमा गाली पनि गरेँ होला, त्यो मेरो रहर थिएन, बाध्यता थियो, यहाँहरूले त्यो बुझिदिनु हुन आग्रह गर्दछु। कामहरू गर्दै जाँदा कतिपय तितो अनि कतिपय मिठो, कतिपयमा स्याबास, कतिपयमा स्याबास ताली गाली, यो मैले घाम पानी हजुरहरूले सहे जस्तो मैले सहँदै आएको छु। हजुरहरूले लगाम लगाइदिनु भएको छ, त्यो लगामलाई आगामी वर्षहरूमा तपाईँहरूसँग यसरी यो भिडमा साथमा रहेछु भने तपाईँहरूले दिएको अमूल्य समय अनि तपाईँहरूले दिनुभएको योगदानलाई उच्च कदर गर्दै र सिलियाङमा ज्यूहरूलाई भित्री मनबाट म धन्यवाद प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूले यसरी नै कामहरू गर्दै जानुहोस्। तपाईँहरूलाई समयले साथ दिएछ भने उद्देश्य त धेरै थियो, मेरो प्रपोजल त धेरै थियो, तर मैले त्यहाँनिर अहिलेको उचाइमा मैले 0.3 पनि पुग्न सकिनँ। मैले अभ्यास गर्नु छ, बाँचिएछ। एलेदोङ 5086मा योभन्दा राम्रो गर्नु तपाईँहरूसँग बाचा गर्दछु। यति भन्दै बत्ती बाल्छु। मलाई नाच टोलीलाई सम्पूर्ण टोलीहरूलाई यो वर्ष गत वर्ष मायाको चिन्हहरू वितरण गरिएको थियो, तर यो वर्ष मायाको चिन्हहरू हामीले दिन सकेनौँ। कारणवश यो धेरै कुरा छ, कुनै बेला तपाईँहरूसँग भलाकुसारी गरौँला। मायाको चिन्ह मात्र दिँदा माया गर्दा रहेछन्, मान्दा रहेछन् भन्ने त्यो खालको कन्सेप्ट छ भने हटाउनुहोस्। हामीले यहाँसम्म स्याबास र ताली पाउनु भनेको धेरै गर्वको कुरा हो। तपाईँ हामी मोरङ जिल्लाको काने पोखरीसम्म गएर पनि हामीले आफ्नो सिली प्रस्तुत गरेर आउन सफल भयौँ। योभन्दा अरू मैले केही पनि भन्न सकिनँ। आगामीको खुड्किलाहरू भनेको चाहे त्यो सिउनी काँडा होस्, चाहे त्यो सिस्नो घारी किन नहोस्, तपाईँहरूसँग नै हातेमाले गर्ने बाचासहित आगामी दिनहरूमा हामीले केही गर्छौँ। यो नाच टोलीलाई पनि निराशपन नदेखाउनु होला हजुरहरूले। यो निराश नहुनुको लागि म तपाईँहरूलाई भन्छु, आगामी उधौली र उभौली गर्दाखेरिमा हामीले प्रत्येक घरधुरीबाट 200-200 रुपियाँ उठाएको थियौँ, तर आगामी वर्षहरूबाट हामी तपाईँहरूसँग सहयोग नमाग्ने बाचा पनि यस स्टेजबाट मैले तपाईँहरूलाई घोषणा पनि गर्दछु। हामी तपाईँहरूसँग अब 200 रुपियाँ उठाउँदैनौँ। किन भन्दाखेरिमा यसलाई चलाउँदै जाँदाखेरिमा अध्यक्ष जोसुकै आए पनि उहाँहरूले आफ्नो आफ्नो प्रपोजलले चलाउने हो। तपाईँहरूलाई आगामी वर्षहरूमा हामीले लेटाङ नगरपालिका 8बाट घरैधुरी 500-500 उठाएको इतिहास सुनेको छौँ। हामी 500 उठाउँदैनौँ, 200 उठाउँदैनौँ, तपाईँहरूसँग हामी एक पैसा पनि उठाउँदैनौँ। म स्टेजबाट तपाईँहरूसँग बोलेँ। अब यति भन्दै म तपाईँहरूलाई वैदेशिक रोजगारबाट यो मिक्लाजुङ 5 किराँत राई याएखालाई सहयोग गर्नुहुने, जहाँ 38 र 48 डिग्रीको तापक्रमको 7 घाँस काटेर 3 घाँस सेभ गरेर पठाइदिनु भएका सहयोगी दाताहरूको नाम म वाचन गर्न लाग्दछु। म उहाँहरू यहाँनिर हुनुहुन्न, सायद समय सापेक्ष त हामीले लाइभ गर्नुपर्ने थियो। यो उहाँहरू भूगोल हामीभन्दा टाढा हुनुहुन्छ, टाढा भए पनि किराँत राई याएखाले सदैव हृदयमा नै टाँसेर उहाँहरूलाई हृदयमा नै हामीले राखेको छौँ। यो सुसमाचार पनि तपाईँहरूले सुनाइदिनु हुन आग्रह गर्दै मैले वैदेशिक रोजगारबाट आउनु उहाँहरूले सहयोग गर्ने सहयोगी दाताहरूको नाम म वाचन गर्छु। त्यो वाचन तपाईँहरूलाई सहयोगी दाताहरू मैले विदेशी कसले दिनुभएको थियो, उहाँलाई हामीले के दिन सकिन्छ? सङ्घ संस्थाले दिनुभएको छ, हामीले एउटा केही दिन सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। हामीसँग के छ त अहिले? इकोनोमिक्स र फाइनेन्सियल हामीसँग जिरो छ। धेरै कुराहरू सोचेको छौँ। आगामी दिनहरूमा सायद वैदेशिक रोजगारमा बस्नुहुने सम्पूर्ण मेरो आफन्त सामलिङलाई माया गरी स्वदेश तथा विदेशबाट सहयोग गर्ने सहयोगी मनहरूको नाम यस प्रकार रहेको जानकारी गराउँदछु। ताली पनि बजाइदिनु होला। सर्वप्रथम गणेश राई, ठेगाना मिक्लाजुङ 5 लिङ्गे, हाल मलेसिया, रु 10,005 रुपियाँ। टिकाराम बस्नेत बेल्टार उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। मनकुमार राई, लेटाङ नगरपालिका 8, रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। श्री हिमाली सामुदायिक वन उपभोक्ता समिति संस्था या हाम्रो के अरे मिक्लाजुङ 5 कि हिमाली सामुदायिक वनले रु 10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
त्यसै गरेर विष्णु राई सामलिङ हाल पथरी हुनुहुन्छ, उहाँले 4800 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सन्तोष साम्पाङ राई हाल मलेसिया, उहाँले रु 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सनसाइन राई मिक्लाजुङ 5 लिङ्गे हाल मलेसिया रु 5015 दिएर सहयोग गर्नुभएको छ। टिका राई मिक्लाजुङ 5 सामलिङ सानो सामलिङ हाल युएई, उहाँले रु 2000 दिएर सहयोग गर्नुभएको छ। सदीप राई मिक्लाजुङ 5 सामलिङ, उहाँ साउदी हुनुहुन्छ अहिले हाल, उहाँ रु 5000 दिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर दीपक राई मिक्लाजुङ 5 सामलिङ, उहाँ हाल साउदी हुनुहुन्छ, उहाँले 2610 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर नैना राई ठुलो सामलिङ मिक्लाजुङ 5 ठुलो सामलिङ, उहाँ हाल कतार हुनुहुन्छ, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर जनम राई मिक्लाजुङ 5 सामलिङ, उहाँ हाल साउदी हुनुहुन्छ, रु उहाँले 5000 दिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर टङ्क राई मिक्लाजुङ 4 उहाँको एड्रेस, हाल उहाँ माल्टामा हुनुहुन्छ, उहाँले रु 5015 दिएर सहयोग गर्नुभएको छ। युद्ध राई मिक्लाजुङ 5 जोगिटार, हाल उहाँ कतार हुनुहुन्थ्यो, उहाँले रु 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरेर बलबहादुर राई जोगिटार, उहाँ हाल कतार हुनुहुन्छ, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। सन्त कुमार राई मिक्लाजुङ 5 लिङ्गे हाल मलेसिया, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। यसै गरेर अजय प्लस मिनु राई, उहाँको एड्रेस उर्लाबारी लेखेको छौँ, उहाँको एड्रेस उर्लाबारी लेखेको छौँ, उहाँले रु 1005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरेर नेसनल राई मिक्लाजुङ 5 सामलिङ, उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँले रु 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरेर भूपाल कार्की मिक्लाजुङ 5 ठुलो सामलिङ, उहाँ हाल युएई हुनुहुन्छ, उहाँले रु 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरेर प्रदीप राई मिक्लाजुङ 5 लिङ्गे, हाल उहाँ बुटवल हुनुहुन्छ, उहाँले रु 3000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरेर यो मैले वाचन हिजोको मितिसम्म मात्र गरेको छु, आजको वाचन मैले गर्न बाँकी नै छ, त्यो वाचन म आज गर्दैछु। आजको वाचन 2082 साल 2 महिना 17 गते यमुना राई र उत्तम राई मिक्लाजुङ 5 एड्रेस, हाल उहाँ ब्रुनाईमा हुनुहुन्छ, उहाँले रु 5010 दिएर सहयोग गर्नुभएको छ। यसै गरेर मुकेश राई मिक्लाजुङ 5 लिङ्गे, हाल उहाँ मलेसिया हुनुहुन्छ, उहाँले रु 4000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै गरेर मिक्लाजुङ 5 ठुलो सामलिङ गायत्री कुरुङ राई हाल सेसेल हुनुहुन्छ, उहाँले रु 1500 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्ने दाताहरूको यो आजको मैले जति भने यो अहिले 4जनाको 3जनाको यो 10,010 रुपियाँ उठेको छ। योभन्दा फाल्टोको मैले टोटल तपाईँलाई रकम कति उठेको छ वैदेशिक रोजगारको त्यो पनि विवरण म सुनाउन चाहन्छु। हजुरहरूले भन्दा पनि मैले धेरै बोल्नुपर्नेछ, तपाईँहरूलाई मैले सुनाउनु पर्छ, मेरो कर्तव्य हो। र हामीसँग बजेट कति बच्यो, अहिलेसम्मको खर्च कति भयो, यो क्रमैसँग आउनेछ। यो तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुन आग्रह गर्दछु। गई राय प्राप्त गरिएको राशिहरूको यस प्रकार रहेको जानकारी गराउँदछौँ। कार्यक्रमहरू अब सुन्नुहोस्, कहिले कहिले गरेको थियौँ। 2082 साल 1 महिना 17 गते धुर्पा शुभ विवाहमा गएको थियौँ, त्यहाँबाट रु 20,005 रुपियाँ प्राप्त गरेको थियौँ। यसै गरेर 2082 1 महिना 21 गते लेटाङ नगरपालिका 8 गएको थियौँ, पानी परेको थियो, तपाईँहरूलाई पनि याद होला, त्यहाँ 26,880 हामीले सङ्कलन गरेका छौँ। त्यसै गरेर 2082 1 महिना 23 गते मिक्लाजुङ 5 धानखेती, त्यहाँबाट 20,940 रुपियाँ प्राप्त गरेका छौँ। 2082 1 महिना 26 गते मुगुटा ठुलो ढाडेबाट प्राप्त रु 19,680 रुपियाँ हामीले रकम सङ्कलन गर्न सफल भएको थियौँ। यसै गरेर 2082 29 गते लालजोडाबाट रु 7,000 रुपियाँ हामीले सहयोग प्राप्त गरेका थियौँ। यसै गरेर 2082 2 5 गते लेटाङ नगरपालिका 9बाट रु 2,000 रुपियाँ हामीले सहयोग गर्नु प्राप्त पाएका थियौँ। यसै गरेर 2082 2 8 गते खोलीटारबाट रु 14,340 प्राप्त गरेका थियौँ। जम्मा हामीले 1,10,845 रुपियाँ हामीले पनि सङ्कलन गर्न सफल भएका थियौँ। यो 1,10,845 र प्लस 86,460 रुपियाँ जोड्दाखेरिमा हाम्रो आम्दानी भनेको किराँत राई यायका मिक्लाजुङ 5 पारिम्बिङ कमिटीको रु 1,97,305 रुपियाँ त हामीले पनि सहयोगदाताहरू सङ्कलन गर्न सफल भयौँ। योभन्दा ठुलो आम्दानी हामीले केही पनि गर्न सकेनौँ। यदि आगामी वर्षहरूमा तपाईँहरूको साथ सहयोग र साँच्चै सही नेतृत्व पाइएछ भने यसलाई डबल पनि हुने भन्ने आशा पनि मैले लिएको थिएँ।
यति भन्दै अब तपाईँहरूसँग अहिले हालसम्म मैले अब समय धेरै लामो छ, तपाईँहरूलाई यो चोटि हामीले सामानहरू पनि किनेको छौँ। त्यो सामानहरू के के किनेको थियौँ त्यो सामानको पनि विवरण म तपाईँहरूलाई सुनाउन चाहन्छु। गर्ने स्थान दमकबाट यो 2082 1/16 गते हामीले खरिद गरेका थियौँ। सिर्लिङ गोटा 3, यहाँ देखाउनु न, सिर्लिङ गोटा 3, यसको रकम 2600 अर्डर हामीले जाँतेमा गरेको थियौँ। यो कहिले गरेको थियौँ भने 2082 1 महिना 16 गते नै गरेको थियौँ। झ्याम्टा 1, यो चाहिँ 4800 विष्णु कुमारी राई नानाले दिनुभएको थियो। त्यो झ्याम्टाले नै हामीलाई रकमलाई कन्भर्ट गरेर सामानमा हामीले हालिदिएको छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। यो चाहिँ पथरीबाट 2082 1 महिना 16 गते गरेका थियौँ। यहाँ एउटा झन्डा 9वटा भनेको ठाउँमा तपाईँले याद गर्नुभयो भएन, यो अहिले मेरो पछाडि झुन्डिरहेको झन्डा छ नि, यो यसको कपडाको क्वालिटी हेर्दाखेरिमा यसलाई 850 रुपियाँ परेको छ यो झन्डा। कपडा हेर्नु होला, यो घाम पानीले पनि केही पनि गर्दैन। यो सहित खरिद गर्दा हामीले 9वटा भनेको थियौँ, 9वटा भन्ने ठाउँमा 13वटा खरिद गरेको थियौँ। जहाँ साकेला थानमा तपाईँहरूलाई यहीँबाट म निवेदन गर्न चाहन्छु, उधौली र उभौली गर्दाखेरिमा साकेला थान र यो एलम्बर हाङको मूर्ति जहाँ छ त्यहाँ एक एकवटा झन्डा चाहिँ फेरिदिनुपर्छ। समितिले कन्जुसाइ नगर्नुहोस्, यो हाम्रो पहिचान हो। आज यो ठाउँमा यो चर्को घाममा हामीले झन्डा झुन्डाएको थियौँ, साकेला थानमा पनि गएर हेर्नु सक्नुहुनेछ। यो 6-6 महिनामा हामीले एउटा झन्डा फेर्नु सकेनौँ भने हामी किराँती होइनौँ। हामीसँग संस्कार, हाम्रो लिपि, धर्म, विविध कुरा छ। मभन्दा हजुरहरू नै मभन्दा अग्रजहरू हुनुहुन्छ, हामीले यसबारेमा मैले भनिरहनु पर्दैन। हजुरहरूको सल्लाह आशीर्वाद बिना हामी फेरि अपुरो पनि हुनेछौँ। त्यसको लागि तपाईँहरूसँग हर हमेसा म रिसाउँदिनँ, मलाई जे भन्दा पनि हुन्छ, म सहन्छु। तर म बेला बेलामा चाहिँ अलिकति प्रेसर हाई हुँदाखेरि मैले कराएँ होला तपाईँहरूलाई। यसको लागि चाहिँ म यस स्टेजबाट नै दुई हात जोडेर माफी माग्न चाहन्छु। काम गर्दै जाँदाखेरिमा कतिपय चिजहरूलाई सम्मान गर्ने ठाउँमा अपमान पनि भयो होला, यो मबाट हाम्रो यो कार्य समितिबाट पनि भयो होला। यसको लागि क्षमा याचना माग्दै यस वर्ष यहाँ एका झन्डा 9वटा भनेको छौँ, जम्मा 3150 रुपियाँ हामीले खर्च गरेको छौँ। त्यसमा लेटाङ नगरपालिका 8बाट हामीले, हुन त आर्टिस्ट म आफै थिएँ, मैले पनि लेख्न सक्थेँ, तर समयको बावजुद मैले सकिनँ। जसले गर्दा एउटा ब्यानर देखिन्छ नि, यो आर्टिस्टलाई गएर सोध्नु होला, त्यति एक्सपेन्सिभ छ त्यो चिज, मैले पैसा सेभ हुन्थ्यो, मैले कोसिस गरेँ तर सकिनँ। हामीले अर्डरै गर्नुपर्ने भयो। त्यो चाहिँ पथरीमा गऱ्यौँ 2082 1/18 गते। ढोल 21 इन्चको, हजुरहरूले सुनिदिनुहोस् ल, हो हल्ला नगरिदिनुहोस् ल। मैले अघि नै भनेको छु, मैले धेरै बोल्नु छ, तपाईँहरूले धेरै सुन्नुहुन्छ भनेको छु है। तपाईँहरूलाई है यदि मनमा लागेको कुरा छ भने म लास्टमा इन्डिङ हुने बेला तपाईँहरूको पनि गुनासाहरू छ भने म त्यसलाई एक्सेप्ट गर्नेछु। ढोल हामीले 21 इन्चको, गोलाई 12 इन्चको 14,500 दमकबाट खर्च गरेका छौँ 2082 1 महिना 20 गते। सिर्लिङमा यो के छ, यो सिलिहाङमा बर्को, जहाँ हामीले ठुन्चे बोकेको थियौँ, सायद धेरै ठाउँमा जाँदाखेरिमा ठुन्चेलाई माथिबाट बर्कोले छोपेको पनि सुहाएको थियो, तपाईँहरूले मूल्याङ्कन गर्नुभएको थियो भएको थिएन, त्यो बर्को पनि हामीले खरिद गरेको छौँ। त्यो पछाडि गएर यहाँ यखाको झन्डा फेरि पनि हामीले अर्डर गऱ्यौँ, त्यसमा चाहिँ यो ब्यानर पऱ्यो, साइडमा उठ्ने झन्डाहरू परेको छ। यो वर्ष हामीले अझै पनि सामान जोड्ने प्रयास गरेको थियौँ, तर सोचेको भन्दा बाहिर गयो, यो सकिएन। म तपाईँहरूसँग यही नै निवेदन गर्न चाहेँ। यति भन्दै हामीसँग टोटल रकम कति छ भन्ने कुरा आयो, कति बचायो। गत वर्षकाहरूले त सबै सुनाएन, सामान किनेन भन्ने जनगुनासोहरू बढी आयो। त्यसले गर्दा यस वर्षको हाम्रो खातामा भन्दा संस्थामा कति रह्यो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। अहिलेसम्म खर्च मैले सुनाउनु बाँकी छ। आम्दानी त 2,97,305 रुपियाँ त भयो। खर्च सुरुदेखि अहिलेसम्म आउँदा तपाईँहरूले अर्थ यो बजेट भाषणभन्दा लामो हुनेछ। तपाईँलाई यो खाता डाउट लाग्छ भने खाता दुईवटा छ हामीसँग, आएर हेरिदिनु पनि हुन आग्रह गर्दै अहिलेसम्म यो मैले उभिरहेको भूगोलसम्म खर्च हाम्रो टोटल भनेको गाडी भाडा मात्र 46,000 हामीले तिरेको छौँ। एकछिन है, गाडी भाडा मात्र 46,000 गएको छ। हेर्नुहोस् त, त्यति नगरे पनि भएको थिएन। 1,97,305 रुपियाँमा अहिले म बोलिरहँदा र अहिले हामीले खाजा खाँदैछौँ यो पछाडि चिसो र खाजा, यतिसम्म खर्च गर्दाखेरि हामीले खर्च 1,88,245 रुपियाँ भएको जानकारी गराउँदछु। अब हामीसँग कति रह्यो त भन्दाखेरिमा 3,97,000 1,97,305 रुपियाँमा 1,88,245 माइनस गर्नुहोस्, 9,060 रुपियाँ हामीसँग कोषमा छ। अनि अस्ति प्रत्येक घरबाट 200 रुपियाँ उठाएको थियौँ साकेला पूजा गर्दाखेरिमा, त्यो पूजा त्यो रकम हामीसँग 6850 छ। यो दुईटा जोड्दाखेरिमा अहिले मैले वाचन अघि गरेँ, ब्रुनाई, सेसेल, मलेसिया, यो नाम वाचन गरेर 10,510 रुपियाँ उठ्दा जम्मा हामीसँग अहिले 26,420 रहेको जानकारी गराएँ। खोइ ताली बजाउनु पर्यो, पैसा भएन भन्दा पनि गुनासो गर्ने, पैसा अलिकति बढ्दा पनि गुनासो। 26,420 रुपियाँ छ अहिले। अब यो पछाडि पनि पछाडि आफ्नो स्वदेशमा हुनेले स्वदेशमा बाबा मम्मी आफ्नो रिलेटिभ पर्सनले ग्रहण गरिदिनु पनि अनुरोध गरेँ। तपाईँले ध्यान कानठाड पारेर सुनिदिनु अनुरोध गरेँ। अब मैले यो वाचन गर्न लागेको चाहिँ किराँत राई जातिको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति उन्नतिको लागि समर्पित किराँत राई आएका प्रारम्भिक कमिटी मिक्लाजुङ 5 मोरङ, स्थापना 2076, सम्मान पत्र। आज हामीले सम्मान पत्र जहाँ ह्यान्डओभर गर्दैछौँ, मिति 2082 2 महिना 17 गते। किराँत राई आएका प्रारम्भिक कमिटीको आयोजनामा एलेदङ 5085 तथा 2082 सालको साकेला सिलीमा मिक्लाजुङ 5 स्थित श्री हिमाली सामुदायिक वन उपभोक्ता समितिले यस किराँत राई आएका प्रारम्भिक कमिटीलाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा सहित यो सम्मान पत्र प्रदान गरिएको छ। किराँत राई आएका प्रारम्भिक कमिटी मिक्लाजुङ 5 मोरङ, अध्यक्ष पायल राई, सचिव दिलबहादुर राई। यो चाहिँ ह्यान्डओभर गराउनुको लागि हाम्रो सचिवज्यू हजुरले नै हिमाली सामुदायिक वनको अध्यक्ष हाम्रो आदरणीय दाई दिक्पल दाई हुनुहुन्छ, उहाँलाई ह्यान्डओभर गराइदिनु हुन पनि अनुरोध गरेँ। एकजना आउनु, ताली बजाउनु न, सबै निधाएका दिक्पल दाई आजको राम्रो यो अपडेट गराइदिनु हुन अनुरोध पनि गरेँ। यो पछाडि ल उता उता फोटो पनि खिच्नु चाहिँ त्यहाँ। योभन्दा हामीले के गर्न सक्दैनौँ तपाईँहरूलाई, योभन्दा अरू के नै हुन्छ।